राष्ट्रिय जनता पार्टी नेपालका संयोजक महन्त ठाकुरले राजपा पनि सरकारमा जान इच्छुक रहेको बताएका छन्। सरकारमै जान पार्टी बनेको बताएका ठाकुरले राजपाले सरकारमा जाने निर्णय भने गरि नसकेको बताए। राजनीतिक समितिको बैठक टारेर जनकपुर आएका संयोजक ठाकुरले विमानस्थलमा आज सञ्चारकर्मीहरूलाई भने हरेक पार्टीको ध्येय सरकारमा पुग्ने हो र पार्टी गठन पनि त्यही उद्देश्यका साथ भएको हुन्छ। उनले केपी ओली नेतृत्वको सरकारमा सहभागी हुन संविधान संशोधन हुनुपर्ने अडान कायमै रहेको बताए। संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी भइसकेको अवस्थामा राजपाको भूमिकाबारे सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले केही दिनअघि एक्लै तथा सामूहिक भेटघाटमा सरकारमा सहभागी हुन आग्रह गरेको समेत उनले खुलासा गरे। ठाकुरले संविधान संशोधनको ग्यारेन्टी नभएसम्म सरकारमा सहभागी हुन नसकिने भनी जवाब फर्काएको र त्यसपछि प्रधानमन्त्रीले आफूहरूसँग सरकारमा सहभागिताबारे कुनै छलफल नगरेको स्पष्ट पारे। नेकपा नेतृत्वको सरकारमा सहभागी भएपछि मधेसमा संघीय समाजवादी फोरम नेपालको आलोचना भइरहेका बेला ठाकुरले आफूलाई त्यस विषयमा कुनै जानकारी नरहेको र यस्तो कुरा पहिलो पटक सुनेको प्रतिक्रिया दिए। फोरम सरकारमा सहभागी भए पनि प्रदेश नम्बर 2 को सरकारमा आफ्नो पार्टीको समर्थन रहिरहने ठाकुरले स्पष्ट पारे। ठाकुरले हिरासतमा रहेका आफ्ना पार्टीका सांसद रेशम चौधरीलाई प्रमाणपत्र दिन संसदमा बस्ने वातावरण निर्माण गर्न समेत सरकारसँग माग गरेका छन्।